जय श्री राधे। आउनुहोस्, आज हामी निर्जला एकादशीको एउटा सानो कथा लिएर आएका छौँ। निर्जला एकादशीको महत्त्व के छ, निर्जला एकादशी कसले गरे परापूर्वकालमा, त्यसको बारेमा एकदमै संक्षिप्त कथा हामी लिएर आएका छौँ। कथा एकदमै लामो रहेको छ। कथाको सारांश, सारभूत तत्त्व के हो, कथामा भन्न खोजिएका वस्तुहरू के हुन्, यो व्रत गर्नाले के हुन्छ, कसरी गर्ने भन्ने हामी एकदमै संक्षिप्त जानकारी लिएर आएका छौँ। तपाईहरूका लागि पनि यो चाहिँ एकदमै सहयोगी साबित हुन्छ भन्ने हामीले आशा गरेका छौँ। यो ज्येष्ठ महिनाको शुक्ल पक्षको 24 गते शनिबारका दिन निर्जला एकादशीको व्रत रहेको छ। निर्जला भन्ने बित्तिकै हामीले नाम सुन्दै नै केही न केही त हामीले बुझिसक्यौँ होला। निर्जला जुन दिन चाहिँ हामीले जल पिउनै भएन, मात्र स्नान गर्दा र आचमन गर्दाखेरि जति पिउँ पिउँ हामीले जल, अथवा स्नान गर्दाखेरि जो जल चाहिँ मुखमा गयो, हाम्रा पेटभित्र गयो र त्यसपछि हामीले व्रत पूजा गर्दा जप गर्दाखेरि चाहिँ जुन आचमन गर्छौँ हामीले, त्यो आचमन गरेको जल जति जान्छ त्यति मात्रै जल। त्यस पछाडि हामीले चाहिँ द्वादशी तिथि, भोलिपल्ट द्वादशी तिथि लागेर स्नान गर्नुभन्दा पूर्व जलपान समेत गर्नु भएन। अन्य कुराहरूको फलाहारको त यहाँ कुरै आएन। यस प्रकारले हामीले यो व्रतको चाहिँ विधि गर्नुपर्ने हुन्छ। अर्थात् व्रतका दिन, एकादशीका दिन बिहानै उठेर नित्य झैँ आफ्ना सम्पूर्ण क्रियाहरू सकेर, नित्य क्रियाहरू सकेर, स्नान ध्यानहरू गरेर, नित्य पूजा अर्चनाहरू पनि गरिसकेर भगवान नारायणलाई ध्यान गर्दै गर्दै, लक्ष्मीनारायण भगवानलाई ध्यान गर्दै गर्दै हामीले चाहिँ भगवानको अर्चना, भगवानको आरती, भगवानको सेवा र यथासम्भव भगवानका भक्तहरूलाई, समस्त मानवजनलाई, सम्पूर्ण प्राणी जगतलाई नै उद्देश्य गरेर गरिएका धार्मिक कार्यहरू, परोपकारका कार्यहरू जे गर्न सकिन्छ, परोपकारका कार्यहरू जे गर्न सकिन्छ, फलाहार गराउन सकिन्छ, वस्त्रदान गर्न सकिन्छ, अन्नदानहरू गर्न सकिन्छ, अथवा के सकिन्छ, हामीले अर्काको खुसीको लागि, अर्काको कल्याणको लागि के गर्न सकिन्छ ती कुराहरू गर्नुहोस्। जल दान गर्नुहोस्, शरबत बनाएर दान गर्नुहोस्, अथवा आफ्नो शक्ति सामर्थ्यले के भ्याउँछ त्यही दान गर्नुहोस्। केही भ्याइँदैन भने, केही सकिँदैन, हामीसँग धन सम्पत्तिको अभाव छ, एकदमै गाह्रो छ भने भगवानलाई ध्यान गरेर सादा पानी भए पनि कसैलाई चाहिँ दान गर्नुहोस्, कसैलाई पिलाउनुहोस्। त्यसो गर्नाले तपाईँलाई सम्पूर्ण दानहरूको फल नै, श्रेष्ठ फल नै प्राप्ति हुनेछ। तर भगवत कृपाले तपाईँसँग सम्पूर्ण कुराहरू छन्, धन सम्पत्ति पनि छ, तपाईँसँग व्यवस्थापनहरू पनि गर्न सामर्थ्य छ। यसो हुँदाहुँदै अल्छीवश, आलस्यवश तपाईँले ती कार्यहरू गर्नु भएन भने चाहिँ तपाईँलाई ती सम्पूर्ण दानहरूको फल नमिल्न सक्छ। तपाईँ चाहिँ स्वास्थ्यका कारणले गर्दा असमर्थ हुनुहुन्छ भने, अथवा अहिलेको समयमा रोगले धेरै व्यक्तिहरूलाई च्यापेको छ, धेरै व्यक्तिहरू चाहिँ विभिन्न प्रकारका रोगहरूले ग्रसित हुनुहुन्छ, उहाँहरूले चाहिँ आफूलाई चाहिँ कसरी स्वस्थ राख्न सकिन्छ त्यो प्रकारले स्वस्थ राख्दै जलपान गरेर हुन्छ कि अन्नपान गरेर हुन्छ कि अन्न ग्रहण गरेर हुन्छ कि फलाहार मात्र गरेर हुन्छ कि कसरी हुन्छ, त्यसरी आफूलाई स्वस्थ राख्दै भगवान चिन्तन गर्नुहोस्, भगवानको भजन गर्नुहोस्, भगवानको दर्शन गर्नुहोस्। सकिन्छ भने पूर्ववत केही वस्तुहरूको दान गर्नुहोस्, सकिँदैन भने पनि भगवानको चिन्तन दिनभरि गर्नुहोस्। भोलिपल्ट द्वादशीका दिन प्रातःकाल उठेर आफ्नो सम्पूर्ण नित्य क्रियाहरू सकेर द्वादशी स्नान गरेर आफूले सकेका वस्तुहरूको दान गरेर, स्वर्ण दान गरेर, जलदानहरू गरेर, वस्त्रदान, अन्नदान आदि दानहरू गरेर, कसैलाई भोजन गराएर, ब्राह्मण गुरुहरूलाई भोजन गराएर आफूले पनि प्रसाद ग्रहण गर्दै व्रतको चाहिँ उद्यापन गर्नुहोस्, पारण गर्नुहोस्। यसो गर्नाले तपाईँको यो निर्जला नामकी एकादशीको व्रत पूर्ण हुनेछ। अब यस्तो चाहिँ कसले गर्यो त भन्दा परापूर्वकालमा भीमसेनलाई, पञ्चपाण्डव मध्ये भीमसेनलाई अत्यन्तै चिन्ता भएछ। म त कुनै व्रत नै गर्न सक्दिनँ, म त एक टाइम भोजन गरेर, एक समय भोजन गरेर दिनभरि दिन बिताउनै सक्दिनँ, मैले कसरी उद्धार गर्ने त, मेरो कल्याण कसरी हुन्छ त भनेर भगवान वेदव्यासलाई सोध्नु भएछ। हे गुरुवर, हे पितामह, मेरो उद्धार कसरी हुन्छ, अथवा म जस्ता व्यक्तिको उद्धार कसरी हुन्छ, जसले चाहिँ खाना नखाइकन बस्नै सक्दैनन्, जसले चाहिँ जलपान नगरिकन बस्नै सक्दैनन्, तिनीहरूको पनि त उद्धार हुने कुनै न कुनै त उपाय होला नि त। हजुर कृपा गरेर यो उपाय बताउनुहोस् भनिसकेपछि व्यासले कृपा दृष्टि वर्षाएर प्रपौत्र भीमसेनको कल्याणको कामना गर्दै जनकल्याण हेतु कथा सुनाउनु भएछ, उपाय बताउनु भएछ कि यदि कुनै कारणवश अघि हामीले उल्लेख गरे जस्तो विभिन्न कारणले गर्दा, रोगका कारणले गर्दा, स्वास्थ्यका कारणले गर्दा, अथवा परदेशमा यात्रामा भएका कारणले गर्दा, अथवा कार्यक्षेत्रमा व्यस्तताका कारणले गर्दा, परिस्थिति नमिल्दा, विभिन्न कारणले गर्दा चाहिँ तपाईँले वर्षका अन्य व्रतहरूको एकादशीहरूको चाहिँ उपवास गर्न सक्नुभएको छैन, भगवानको सामिप्यता पाउनु भएको छैन, अथवा दान धर्महरू गर्न सक्नु भएको छैन भनेदेखि तपाईँले यो निर्जला एकादशीको व्रत विधिपूर्वक गर्नुहोस्। त्यसो गर्नाले जनकल्याण हुनेछ, साथैमा त्यसो गर्नाले तपाईँको पनि उद्धार हुनेछ, भगवान केशवको कृपा दृष्टि प्राप्त हुनेछ। तसर्थ हे भीमसेन, तिमी पनि यो व्रतलाई निर्जला एकादशी नाम गरेकी एकादशीलाई विधिपूर्वक गर, वर्षभरिका एकादशीको फल चाहिँ प्राप्त हुनेछ तिमीलाई भनेर गुरुदेव व्यासले भन्नुभएछ। यसो भनिसकेपछि भीमसेनले पनि गुरुले भन्नुभए जस्तो, गुरुले अराउनु भए जस्तो प्रातःकाल उठेर स्नान ध्यान गरी सम्पूर्ण विधिपूर्वक व्रत उपासना गरेर भगवान नारायणलाई स्मरण गर्दै आफ्ना दिनहरू बिताउनु भयो, भजन कीर्तन गर्दै। भोलिपल्ट फेरि स्नान ध्यान गरेर द्वादशीका दिन पूर्ववत सम्पूर्ण आफूले सकेका वस्तुहरू गुरु ब्राह्मणहरूलाई बोलाएर भोजन प्रसाद वस्त्र दानहरू गरेर स्वर्ण दानहरू गरेर व्रतको उद्यापन गर्नुभएछ। यस्तै गरी अन्य प्रकारका विभिन्न कथाहरू पनि छन् जुन चाहिँ कालभेद, युगान्तर अथवा समयान्तरले गर्दा सम्पूर्ण कथाहरू सत्य रहेका छन्। त्यस्ता खालका कथाहरू चाहिँ प्रख्यात छन् जुन चाहिँ हामीले निर्जला एकादशीका नामले चाहिँ आज संक्षिप्त चर्चा गर्यौँ।